हाम्रो सहायक प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रो सुरक्षा निकायका प्रमुखज्यूहरू, खोटाङ जिल्लाको विभिन्न मिडियामा सञ्चार माध्यममा क्रियाशील सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम यहाँहरू हाम्रो छोटो निमन्त्रणा स्वीकार गरेर आउनुभएको छ, त्यसको लागि आभार व्यक्त गर्दै यहाँहरूले सोधेको थोरै क्वेसनलाई मैले सम्बोधन गर्न खोजेँ। योभन्दा अगाडि भएको विषयहरू राख्नु भएको छ यहाँले। मुख्य हाम्रो बजार अनुगमनको कुरा छ। बजार अनुगमन जिल्ला अहिलेको जुन उपभोक्ता हक अधिकार ऐन छ त्यसले चाहिँ मुख्य गरी स्थानीय तहलाई मुख्य जिम्मेवारी दिएको छ भने हामीले जिल्ला प्रशासन चाहिँ वाणिज्य विभागको प्रत्यार्जित अधिकार बमोजिम सहायक प्रमुख जिल्ला अधिकारीलाई अधिकार प्रत्यार्जन गरेपछि त्यसका आधारमा काम गर्छौँ। अहिले चाहिँ अनुगमन गर्नुपर्ने विभिन्न निकायसँग समन्वय गरेर काम भइरहेको छ। मैले सहायक प्रमुख जिल्लासँग कुरा गर्दाखेरि गरिरहेछौँ भन्नुभएको छ। अलिकति समस्या कस्तो हो भन्दाखेरि अनुगमन गर्दै गर्दाखेरि हामीसँग टेक्निकल म्यान पावर चाहिँ छैन। जस्तै अनुगमन गर्नु जाँदा खाद्य प्रविधिको जनशक्ति चाहिन्छ, नापतौलको जनशक्ति चाहिन्छ, त्यो चाहिँ अलि हामी कहाँ अभाव छ। तर हामीले जिल्लाबाट गर्नुपर्ने काम सम्बन्ध निकायसँग स्थानीय तहसँग समन्वय गरेर काम गरिरहेछ र यसमा हामी एकदम संवेदनशील पनि छौँ, किनभने उपभोक्ताको हक अधिकारको कुरा हो। किनभने पैसा तिरेपछि गुणस्तरीय सामान पाउनुपर्छ भन्ने हो, उहाँहरूको स्वास्थ्यसँग सम्बन्धित विषय पनि छ। त्यसकारण चाहिँ हामी यो अनुगमनलाई चाहिँ निरन्तरता नै दिन्छौँ र जुन लेबल नभएका डेट एक्सपायर सामान चाहिँ पालिकातिर जान्छ भन्नुभएको छ। अब अहिलेको बर्सातको समयमा सबै पालिका पुग्न नसकौँला, तर हाम्रो त्यहाँको इलाका प्रशासन कार्यालय प्रहरीलाई स्थानीय तहलाई समन्वय गरेर त्यहाँ पनि गर्न त लगाउँछौँ हामी र मिलेसम्म हामी जिल्लाबाट पनि पालिकातिर पुगेर यो अनुगमन कामलाई चाहिँ निरन्तरता नै दिन्छौँ, गर्छौँ। र अर्को चाहिँ विकास निर्माणको ढिलासुस्ती चाहिँ यो खोटाङ जिल्लाको मात्र भएर राष्ट्रिय समस्याको रूपमा रहेको छ र यसमा चाहिँ हामीले जिल्ला प्रशासन कार्यालय प्लस हाम्रो सुरक्षा टिमबाट हुने भनेको समन्वय र सहजीकरणको विषय हो। सम्बन्धित विषयगत कार्यालय, आयोजना, निर्माण व्यवसायी र यहाँको उपभोक्ता हाम्रो लाभग्राहीसँग बसेर समन्वय गरिदिने, यसमा हामी गरिनु पनि रहेछौँ। अहिले अस्पतालको केसको कुरा चाहिँ एक महिनामा सक्छु भनेर प्रतिबद्धता गरेको काम भएन भन्ने गुनासो आइरहेको छ मलाई। मैले चाहिँ हाम्रो सङ्घीय जुन टेक्निकल सपोर्ट गर्नु छ सङ्घीय सहरी कार्यालय र हाम्रो अस्पतालको साथीलाई चाहिँ निर्माण व्यवसायलाई बोलाउनुहोस् भनिरहेको छु। उहाँहरूले 20 गतेपछि चाहिँ अहिले सघन सहरीको साथी चाहिँ अलि अनुगमनमा उसमा व्यस्त भएको भएर यो हप्ता नै बोलाउनु लगाएको थिएँ मैले। हामी यसमा गर्छौँ। यो त अहिले फेरि अर्को हामी जिल्लामा जीर्ण योजनाहरू म्याद सकेर पनि काम नभएका योजना कति छन् त भनेर हामी त्यसको विवरण पनि कलेक्सन गर्दैछौँ। त्यसपछि हामीले यहाँको स्थानीय तहको प्रमुखहरू भयो, राजनीतिक दलहरू भयो, अनि पत्रकार साथीहरू पनि भयो, सुरक्षा टिम र सम्बन्धित निकाय जसले कार्यान्वयन गर्नुभएको छ योजना उहाँहरूलाई बोलाएर र उहाँहरूले चाहिँ त्यो निर्माण व्यवसायलाई पनि बोलाउनु छ। यदि भएको छैन भने उहाँहरूसँग बसेर हामी यो छलफल गर्छौँ। हामी समन्वय र सहजीकरण गर्न सधैँ तयार छौँ र गर्छौँ पनि। अर्को यो नागरिकताको सेवा प्रवाह सम्बन्धमा अविवाहितको हकमा चाहिँ कहिलेकाहीँ विवाहित महिलाहरू पनि अविवाहित भनेर लिइदिने, घर परिवारसँग बेमेल भइदिने, यता अविवाहित भनेर नागरिकताको प्रतिलिपि अथवा राष्ट्रिय परिचय पत्र बनाउने, त्यसपछि बाहिर जाने क्रम पनि कुनै जिल्लामा त्यस्तो पनि छ। कुनै शङ्का लागेको अवस्थामा अविवाहित प्रमाणित ल्याउनुहोस् अथवा हामी प्रहरी मुचुल्का नै बुझ्छौँ, किन आवश्यक प्रक्रिया पुऱ्याउँछ। नागरिकता भनेको एउटा नागरिकको अधिकार पनि हो र उसलाई पहिचान दिने आधारभूत डकुमेन्ट पनि हो। त्यसकारण यसलाई चाहिँ अलिकति भेरिफाई गरेर दिनुपर्ने अवस्था हुन्छ। तर सबै महिलालाई अविवाहित हो होइन भनेर माग्ने कुरा चाहिँ हुँदैन। मैले यहाँ साथीहरूसँग छलफल गर्दा सेवा प्रवाह के छ भनेर उहाँहरूलाई निर्देशन गरिसकेको छु। यसलाई चाहिँ हामी सहजीकरण गर्छौँ। अर्को यो शैक्षिक योग्यताको सवालमा चाहिँ अहिले हामीले हेर्ने भनेको जन्मदर्ता र शैक्षिक योग्यता हेर्छौँ र जति पनि डकुमेन्ट यहाँ पेस हुन्छ उसको जन्मदर्ता, शैक्षिक योग्यताको अथवा बुवा आमाको नागरिकताको छ त्यो चाहिँ सकल प्रति नै माग्छौँ हामी, किनभने हेर्नको लागि पनि सकल प्रति माग्छौँ। यसलाई चाहिँ मिनिमम डकुमेन्ट हो है भनेर सेवाग्राही आइदिनु पऱ्यो। स्थानीय तहले ओडाले सिफारिस गर्दाखेरि उहाँहरूलाई थाहा छ, किनभने जनप्रति अब नयाँ पनि रहनु भएन, 3 वर्ष पुगिसकेको छ, यो यो डकुमेन्टमा चाहिन्छ भन्ने थाहा छ। त्यही अनुसारको डकुमेन्टहरू उहाँहरूलाई सँगै यो लानुपर्छ भनेर सूचना दिनुभयो भने चाहिँ न्यूनतम कागजात पुगेको अवस्थामा सेवाग्राही काम नपाएर फर्किनु पर्दैन। अहिले हाम्रो तल्लो तहको जस्तै कम्प्युटर अपरेटर भयो, तिनी विभिन्न ठाउँबाट अहिले ल्याएर काम गरिरहेको छौँ। कर्मचारी तल्लो तहमा कम छ, अहिले सहायक सिडिओ प्रशासनिक अधिकृत हुनुहुन्छ, तर फाँटमा गर्ने काम कर्मचारी चाहिँ कम छ। तथापि हामीले जतिसक्दो छिटो काम गर्न खोजेका छौँ भने अहिले राहदानी र जुन राष्ट्रिय परिचयको अनलाइन फर्म छ त्यो पनि कर्मचारीले नै फर्म भर्नुहोस् है भनेको छौँ। नमिलेको अवस्थामा हामी त्यो अनुसारको व्यवस्था गरौँला। अहिले सेवाग्राहीको चाप पनि बर्खाले गर्दा कम छ, उहाँहरूको अनलाइन फर्म भित्रैबाट भर्नुहोस् भनेर हामी सुरु पनि गरिसकेका छौँ, त्यो छ। अनि अर्को भनेको तपाईँको पार्किङको कुरा गर्नुभयो। मैले राजनीतिक दलहरूसँग, यहाँ सङ्घ संस्थासँग, यातायात व्यवसाय सबैसँग एकपल्ट छलफल पनि गरिसकेँ। यो विषय सबैले उठाउने विषय भएको छ। अब पार्किङ यातायात व्यवसाय के हुन्छ, त्यो पार्किङमा लगेर बस पार्कमा लगेर गाडी राखेपछि त्यहाँ बस्ने व्यवस्था पनि छैन, खाने व्यवस्था पनि छैन। अनि अहिले चाहिँ आफ्नो निजी जग्गामा होटेल नजिक अथवा कतातिर पार्किङ गरेका छौँ भन्छ। यो विषय पार्किङलाई र यहाँको सडकमा राख्ने दोहोरो कहिलेकाहीँ बाटोमा पनि देखिन्छ हिँड्दाखेरि, त्यसलाई व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी भनेको स्थानीय तहको। त्यसमा चाहिँ सहयोग गर्ने, सहजीकरण, समन्वय गर्ने हामी गर्छौँ नै। अहिले चाहिँ मेयर साहब हुनुहुन्न, मेयर साहब आएपछि हामी एउटा बैठक राखेर कसरी गर्न सक्छौँ, बरु यहाँको सम्बन्धित यो वडाको वडा अध्यक्षकै संयोजकत्वमा उहाँलाई नै जिम्मेवार बनाएर अगाडि बढ्न सक्यौँ भने चाहिँ यसले चाहिँ अलिकति लिन्छ जसलाई। पार्किङ चाहिँ किनभने जसले पार्क गर्नुपर्ने त्यो मान्छेले ओनरसिप नलिँदासम्म चाहिँ काम गर्ने, यहाँ मात्र होइन विभिन्न जिल्ला मैले देखिरहेको छु। डोटीमा पनि त्यही अवस्था थियो, बस पार्क छ बस जाँदैन।
हेटौँडामा अहिलेसम्म छ।
इलाममा त्यस्तै छ, तल बस पार्क छ, लगभग 2-3 किलोमिटर तल बस पार्क छ बस बजारभन्दा, त्यहाँ पनि बस जाँदैन। धेरै ठाउँमा चाहिँ कहाँनिर उपयुक्त हुन्छ भन्ने ठाउँको पहिचान नगरिकन काम गर्दाखेरि यो बस पार्कहरू उपयोग नभएको हो कि भन्ने जस्तो लाग्छ। तर भइसकेपछि अब त्यसलाई कसरी प्रयोग गर्ने, उनीहरूलाई कसरी त्यहाँसम्म लान प्रोत्साहित गर्ने भन्ने कुरा चाहिँ बसेर छलफल गर्नुपर्छ जस्तो लाग्छ। अर्को यो टेम्पोको भाडा दर महँगो भयो भने उहाँहरूसँग पनि बसेको थिएँ म, उहाँहरूलाई बोलाएको थिएँ। उहाँहरूको फेरि छुट्टै गुनासो छ, दिनभरि कुर्छौँ एकपटक पालो पनि नआउने छ भन्नुहुन्छ, त्यो भनेर बढी भाडा लिन त पाइँदैन। तथापि उहाँहरूको सुन्दाखेरि चाहिँ बढीमा चाहिँ हामी 300 रुपियाँ, एकजना चढ्यो भने 300 रुपियाँ, तिनजना चढ्यो भने पनि एक एक सय गरेर 300 लिन्छौँ भन्नुभएको छ उहाँहरूले। त्यहाँभन्दा महँगो हाम्रो छैन भनेर चाहिँ बस हस्पिटलसम्म जानको लागि अस्ति कुरा गर्दा त्यो भन्नुभएको छ। र यो टेम्पोको दर्ता र भाडा निर्धारण चाहिँ स्थानीय सरकारको, स्थानीय तहको भूमिकामा पर्छ। यो विषय पनि ऐसेलु खर्कले भाडा निर्धारण गरिसकेको अवस्था छ। उहाँहरूले चाहिँ दर्ता गरेर नवीकरण गर्ने भाडा दर निर्धारण गरिसक्नु भएको छ। हामीले त्यसैलाई एउटा नमुनाको रूपमा लिएर अरू पालिकालाई पनि यो गर्नुहोस् भनेर उहाँहरूलाई सहयोग र सहजीकरण गर्नुपर्ने अवस्था छ। त्यसमा चाहिँ हामी समन्वय गर्छौँ। अर्को उहाँले ठेकेदारलाई थुन्ने भन्नुहुन्थ्यो। अब ठेकेदारलाई थुन्ने आधार चाहिन्छ, काम नगऱ्यो भने त्यसको आफ्नै प्रक्रिया होला, विषयगत कार्यालय आयोजनाले फलोअप गर्ने छँदैछ र यो विषयमा चाहिँ थप बोलिनँ म है। अर्को यहाँहरूले राखेका क्वेसन यति नै छन्। जिल्लाबाट अहिले हामी मुख्य हाम्रो मेरो प्राथमिकता भनेको जिल्लामा शान्ति सुरक्षा कायम गरेर नागरिकले सुरक्षित अनुभूति गर्ने र तपाईँ हामी सबैले आफ्नो पेसा व्यवसाय चाहिँ ढुक्कसँग सञ्चालन गर्ने अवस्था हुनुपर्छ। त्यसमा चाहिँ विगतदेखि नै जिल्ला प्रशासन, हाम्रो सुरक्षा निकायहरू सब स्थानीय तहसँग समन्वय गरेर लगाइरहेको अवस्था छ। यसलाई हामी थप प्रभावकारी कसरी हुनसक्छ गर्छौँ भने पछिल्लो समयमा अहिले बुझ्दै गर्दाखेरि यो खोटाङ जिल्लाको मात्र होइन, यो लागु औषध चाहिँ अन्यत्र जस्तै पहाडी जिल्ला जस्तो यहाँ पनि बढिरहेको अवस्था देखिएको छ। लागु औषधमा कस्तो छ भने हामीले हाम्रो जिल्लाको स्थानीय तहको हाम्रो घर परिवारको भविष्य भनिरहेको युवाहरू चाहिँ हाम्रा छोराछोरी चाहिँ लागु औषध कुलतमा फसिरहेको हुँदा यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा प्रहरी प्रशासनले इनिसिएटिभ लिन सक्छ। तर यसमा चाहिँ सबै स्टेक होल्डरको चाहिँ सहयोग र सहकार्य हुन जरुरी छ, किनभने एउटा मात्र निकायले यसलाई निर्मूल गर्न सक्दैन। सबैभन्दा अगाडि चाहिँ घर परिवार नै जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ। उहाँहरूलाई सहयोग गर्ने हामी छँदैछौँ। यसलाई चाहिँ सचेतनामूलक कार्यक्रम चाहिँ प्रभावकारी रूपमा लाने हिसाबले जानुपर्छ भने सबभन्दा ठुलो कुरा चाहिँ लागु औषध कारोबारी को हो त भन्ने सूचना महत्त्वपूर्ण हुन्छ। यो सूचना चाहिँ यहाँहरूबाट आओस् गोप्य रूपमा अथवा को छन् त्यो अनुसारको आउन सकोस् भन्ने मैले अनुरोध पनि गरेँ। अर्को फेरि यहाँको डाटा हेर्दै गर्दाखेरि आत्महत्या चाहिँ धेरै नै बढेछ, लगभग करिब दोब्बरै भएछ। गत वर्ष 37 भएको, अहिले 60 जनाले गत वर्ष यो 81-82मा 60 जनाले आत्महत्या गरेको देखियो। अब यसको कारण के हो त विस्तृत अध्ययन गर्नु पर्ला होइन। अहिले पछिल्लो समय यो सोसल मिडियादेखि लिएर वैदेशिक रोजगारीमा जाने गर्दा पारिवारिक बेमेलका कुराहरू छन्, अब मानसिक स्वास्थ्यको कुराहरू होला, गरिबीका कुरा होला, विभिन्न कारणले एउटै फ्याक्टर भन्ने हुँदैन यसमा। व्यक्ति पछि फरक फरक कारण हुनसक्छ।
त्यसले गर्दा यो आत्महत्या नियन्त्रणमा पनि हामी एकपटक बसेर छलफल गर्नुपर्ने, यसलाई कसरी सम्बोधन गर्ने भनेर छलफल गर्नुपर्ने देखिन्छ। र अहिले जकको केसहरू पनि विगत जस्तै घटाउन नसकेको अवस्था छ। यो वर्ष नि 30 प्लसै भएर छ गत वर्ष पनि। भनेपछि यी विषयहरूले चाहिँ अलिकति अपराध नियन्त्रणलाई हामी सबै मिलेर प्रहरीले गस्ती गर्ने, एपिएफले पेट्रोलिङहरू गर्ने, अपराध घटिसकेपछि त्यसको सफल अनुसन्धान गर्ने काम त छँदैछ, तर अपराधी घट्न नदिन चाहिँ हामी सबैले काम गर्नुपर्ने, सचेतना जगाउनु पर्ने आवश्यक देखिन्छ। अहिले चाहिँ अब मनसुनको अवधि छ। मनसुनको अवधिमा पहाडी जिल्ला हो, हामीले जुन विकासको मोडालिटी गर्दै गर्दाखेरि विकासमा विपद व्यवस्थापनको अवधारणलाई समावेश गर्न सकेनौँ, विकास मात्रै गऱ्यौँ। त्यसले गर्दाखेरि अहिले पहिरो जाने, साना खोल्साहरू पनि जलवायु परिवर्तनका ठुल्ठुला पानीहरू आउने, गत वर्षको असोजको पानी यहाँहरूले पनि महसुस गर्ने। म चाहिँ इलाममा थिएँ, त्यहाँ चाहिँ ठुलो क्षति भयो, मानवीय क्षति चाहिँ भएन, भौतिक संरचना क्षति चाहिँ ठुला ठुला खानेपानी योजनाहरू, पक्की पुल बगाउने, बन्दै गरेको पक्की पुल बगाउने, मेची राजमार्ग नै हाइवे बन्द भएर 5-6 दिन दसैँको बेला हामीलाई त्यो समस्या भयो। त्यसलाई मध्यनजर हामीले वैकल्पिक त्यहाँ बाटो त बनायौँ, बेली ब्रिज पनि राख्यौँ दुईवटा खोलामा। त्यस्तै समस्या यहाँ पनि पक्कै पनि छ, निजी आवासहरू भत्किने होइन, त्यो समस्या छ। सकेसम्म मानवीय क्षति नहोस्, भौतिक संरचना क्षति नहोस्, त्यसलाई चाहिँ सुरक्षित राख्न सकौँ भन्ने हो। र मानवीय क्षति चाहिँ हामी रोक्नको लागि त्यही अनुसारको तयार हुनुपर्छ र यहाँहरूको सबैको सहयोग पनि चाहिन्छ र समयमै सूचना आओस् भन्ने हिसाबले अहिले नेपाल सरकारकै नीति बमोजिम सशस्त्र प्रहरी हाम्रो एपिएफबाट चाहिँ विपद सूचकहरू को नामावली विवरण कलेक्सन गर्ने काम, छनौट गर्ने काम भइसकेको छ। प्रत्येक वडाबाट 20 जनाका दरले विपद सूचकहरू छनौट भएको अवस्था छ भने अब तिनीहरूलाई चाहिँ विपद स्वयंसेवक पनि बनाउने हिसाबले, किनभने हामी सुरक्षा टिमहरू जुन उद्धार कार्य टोलीहरू छ त्यहाँ नपुग्दै उनीहरूले केही प्रारम्भिक उद्धार गर्ने र प्रारम्भिक रूपमा जुन प्राथमिक उपचारका कुराहरू गर्ने हिसाबले चाहिँ लगभग 18 दिनको कोर्स छ त्यो पाठ्यक्रम चाहिँ। प्रत्येक पालिकाबाट कम्तीमा 3 देखि 5 जना जति तिनीहरूलाई ल्याएर जिल्लामै हामीले तालिम गर्न सक्यौँ भने चाहिँ भोलि विपद स्वयंसेवकको रूपमा पनि प्रयोग गर्न सक्छौँ भन्ने हिसाबले हामी चाहिँ स्थानीय तहसँग समन्वय पनि गरिरहेछौँ। र यति भन्दै गर्दाखेरि यो सेवा प्रवाह जिल्ला प्रशासनको मात्र होइन, सरकारी कार्यालयहरू अन्यत्रबाट हुने सेवा कार्यालय समेत प्रभावकारी बनाउने हिसाबले जुन समन्वय र सहजीकरण गर्ने कुराहरू चाहिँ हाम्रो नियमित कार्यालय प्रमुख बैठक हुन्छ, त्योभन्दा अगाडि हाम्रो कार्यालयबाट नियमित निरीक्षण पनि हुन्छ, त्यसलाई पनि प्रभावकारी बनाउने उसमा छौँ भने सुशासनका कुरा चाहिँ यहाँहरूले भन्नुभयो, ऐन पनि राखिसक्नु भएको छ। सुशासनमा म आफै पनि प्रतिबद्ध छु, मेरो विगतको काम गरेको जिल्लाहरूमा पनि सोध्नु होला। र यसमा चाहिँ यो भ्रष्टाचारजन्य कार्यमा चाहिँ शून्य सहनशीलता अप्नाउनुपर्छ भन्ने हो। मुख्य गरी मेरो विचारमा के हो भन्दा प्रत्येक कार्यालय प्रमुख आफूले काम गरेको कार्यकालमा चाहिँ सफल भएर जाउँ भन्ने आएको हुन्छ र त्यसमा पनि उहाँहरूलाई झकझकाउने, राम्रोसँग काम गर्नुहोस् भन्ने र आफ्नो तोकिएको वार्षिक कार्यक्रम बमोजिमको, आफ्नो कार्यक्षेत्र बमोजिमको काम चाहिँ स्थानीय तह र सम्बन्धित निकायसँग समन्वय गरेर गर्नलाई चाहिँ जिल्ला प्रशासन कार्यालय हामी सधैँ सहजीकरण गर्न तयार नै छौँ। यति भन्दै चाहिँ मैले यहाँहरूलाई के पनि राख्न खोजेँ भने सूचनाको हकको कुरा पनि छ। हामी नियमित रूपमा त्रैमासिक रूपमा सूचना अधिकारीसँग र आवश्यकता सोभन्दा बढी पनि गर्ने गर्छौँ। पक्कै पनि योभन्दा अगाडि सूचना अधिकारी र सञ्चारकर्मीहरूबिच कार्यक्रम भएको हुनुपर्छ, के छ होइन? छैन है, नियमित नभए पनि ओकेजनली हामी वर्षको एक दुई पटक चाहिँ राख्ने गर्छौँ, पक्कै थियो होला भन्ने लाग्यो मलाई।
नियमित थिएन।
त्यो गरौँला, सूचना अधिकारीसँग यहाँहरूको बैठक पनि हामी गरौँला। र सूचनाको हक भनेको आम नागरिक सेवाग्राहीले पाउने हक हो। सहज रूपमा सार्वजनिक महत्त्वका सूचना चाहिँ उहाँहरूलाई फाइदा पुग्ने खालको उहाँसँग सम्बन्धित सूचना चाहिँ आम नागरिकले पाउनुपर्छ भन्ने, सहज रूपमा पाउनुपर्छ भन्ने हो। र आम नागरिकको त्यस्ता सूचना पाउने निकायसम्मको सहज पहुँच को कमीले गर्दाखेरि अहिले सूचना खोज्ने भनेको को भन्दा पत्रकारहरू भन्ने बुझाइ चाहिँ त्यो छ होइन। पत्रकारहरूले आफ्नो कस्तो भन्छ नि, नागरिक र त्यो सेवा प्रदायक निकाय बिचको एउटा पुलको रूपमा काम गरिरहनु भएको छ तपाईँहरू। जस्तो नागरिकको गुनासा छ भने हामीसँग पुर्याउनु भएको छ, अनि हामीले गरेका काम छ भने नागरिकसँग पुर्याउनु भएको छ। एउटा सेतुको रूपमा काम गरिरहन्छ, त्यसको लागि पनि यहाँहरूलाई धन्यवाद छ। यहाँहरूले एउटा मात्र भनाइ के हो भन्दाखेरि मेरो तपाईँहरूले सूचना अथवा समाचार लेख्दै गर्दाखेरि त्यो समाचार चाहिँ सत्य हो कि होइन, तथ्यगत छ कि छैन भन्ने कुरा चाहिँ सम्बन्धित तह निकाय जुन पक्ष सम्बन्धी छ त्योसँग भेरिफाई गरेर प्रकाशन गरिदिनु भयो भने तपाईँहरूको सूचनाको जुन विश्वसनीयता छ त्यसले पनि महत्त्व पाउँछ र सूचना वास्तविक नागरिकले पाउनुपर्ने सूचना नागरिकसम्म पुग्छ। अहिले अब युट्युबदेखि लिएर सोसल मिडियामा न्युज आइरहेको हुन्छ, कसले छिटो सूचना दिने त भन्दाखेरि तथ्यगत सूचनाभन्दा पनि कहिलेकाहीँ तथ्यभन्दा परको सूचना गइरहेको अवस्था हुन्छ, त्यसमा चाहिँ ध्यान दिनु होला, त्यो चाहिँ अनुरोध गरेँ मैले। र यहाँहरूले जुन एउटा नागरिकसम्मका गुनासा र हामीसम्म ल्याउने काम गर्नुभएको छ, यी चाहिँ रचनात्मक रूपमा हामीलाई चाहिँ हाम्रो सेवालाई सुधार गर्न पनि हो कि अहिले जति पनि तपाईँले यो नागरिकताको यो भयो यो भयो भन्दा चाहिँ मलाई थाहा भयो नि त, त्यो हिसाबले भोलि सुधार गर्न पनि ए यहाँ यो भएर रहेछ नि त, तल के गर्नुभएको छ भने मेरो कर्मचारीलाई निर्देशन दिन पनि मलाई सहज हुन्छ। यो हिसाबले तपाईँहरूले दिनुभएको फिडब्याक, तपाईँहरूले राख्नुभएको गुनासो चाहिँ हाम्रो सेवा सुधारको एउटा आधार पनि हो। त्यसकारण चाहिँ यहाँहरूले जिल्लामा बसेर आफ्नो पेसा पनि चलाउँदै र एउटा नागरिकलाई सुसूचित गर्ने एक किसिमले लोकतन्त्रको खम्बा पनि हो तपाईँहरू। त्यसलाई प्रवर्धन गर्नको लागि, मानव अधिकारको संरक्षणको लागि जुन काम गरिरहनु भएको छ यसको लागि धन्यवाद दिँदै आगामी दिनमा पनि यहाँहरूको रचनात्मक सुझावको लागि अनुरोध गर्दै मैले यहाँहरूलाई धन्यवाद दिएँ उपस्थितिको लागि र हाम्रो यो परिचयात्मक कार्यक्रम पनि यहीँ सकियो जानकारी गराएँ। त्यस हस्, धन्यवाद।